नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार हरिबहादुर थापा। उहाँसँग आज हामी बदलिदो राजनीति र त्यो बदलिँदै गर्दाखेरि उठिराखेका प्रश्न यिनै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
भाद्र 23 र 24 गतेको जेनजीको विद्रोह र त्यसपछि अन्तरिम सरकार र अन्तरिम सरकार हुँदै अहिले मन्त्रीपरिषद विस्तार हिजो मात्रै भयो। मन्त्रीको रूपमा अथवा प्रधानमन्त्रीकै रूपमा जुन अनुहारहरू आइराखेका छन् नि, जेनजीको विद्रोह, त्यति बेला उठेका माग र अहिले जसरी अन्तरिम सरकार अनि यसको अभिष्ट, त्यहाँ देखिएका अनुहार, त्यो तारतम्यता मिलिराखेका ठिक ढङ्गको कस्तो लाग्छ तपाईँलाई?
अब हामी कहाँ जेनजी आन्दोलन एकदम सर्ट टाइममै उथलपुथल भयो। अब यो आन्दोलन चाहिँ कतिपय आन्दोलनका लागि हामी विगतमा भएका आन्दोलन हेर्ने हो भने 50 दिनसम्म चलेका होइन, पछिल्लो चाहिँ 19 दिन चल्यो होइन, त्योभन्दा अगाडि 46 सालमा चाहिँ झन् 50 दिनपछि मात्रै राजनीतिक कोर्स फेरिएको अवस्था छ। अहिले चाहिँ स्वाट्टै राजनीतिक चाहिँ उथलपुथल भयो, उथलपुथलले चाहिँ फरक मोडमा हाम्रो मुलुकको शासकीय राजनीतिलाई लग्यो। त्यो कारणले गर्दाखेरि अब अहिले त्यो यता अब जुन प्रधानमन्त्री बन्नु भएको छ, अब हामीले त्यो परिकल्पना गरे भन्दा बाहिरको व्यवस्थाबाट प्रधानमन्त्री नियुक्त हुनुभएको छ। संविधानले एउटा दायरा किट्याएको छ, त्यो दायराभन्दा बाहिर गएर राष्ट्रपतिले एक किसिमको अधिकार प्रयोग गरेर भनौँ न, प्रयोग गरेर त्यो संविधान टेकेर भन्दा नि संविधानको संरक्षकको नाताले मात्रै नियुक्त गरेको कारणले गर्दा धारा चाहिँ पाइँदैन संविधानमा। त्यो जुन जसरी प्रधानमन्त्री नियुक्त हुनुभएको छ त्यो संविधानमा धारा खोज्यो भने पाइँदैन होइन। त्यसले गर्दा अलिकति अब नियुक्ति चाहिँ हाम्रो एउटा व्यवस्था चाहिँ अब संसदबाटै प्रधानमन्त्री हुने भन्ने व्यवस्था थियो, त्यसका लागि जान सक्ने बाटो थियो, संसद चालु अधिवेशन चलिरहेको थियो, त्यहीँबाट नै संविधानमा चाहिँ बरु सङ्क्रमणकालीन व्यवस्था राखेर अलिकति गएको भए फरक पनि हुन सक्थ्यो। त्यसले त्यो संसदसँगको प्रधानमन्त्रीको निकटता अथवा त्यहीँबाट चाहिँ प्रधानमन्त्री हुनुभयो भन्ने एउटा म्यासेज पनि जान सक्यो। तर त्योभन्दा बाहिर गएर प्रधानमन्त्री नियुक्ति हुने जुन पद्धति बस्यो, अब त्यसले भोलिका दिनमा पनि फेरि त्यही रूप लिन सक्ला फेरि होइन त। यो मानिलियो चुनाव यो सरकारले चुनाव गराउन सकेन भने त त्यही धारा प्रयोग गरेर फेरि प्रधानमन्त्री नियुक्त हुने, जसरी 2047 सालको संविधानमा एउटा धारा बाधा अड्काउ फुकाउको एउटा धाराले लामो समयसम्म राजनीति गरेको हो, दरबारले त्यही धाराको आधारमा चाहिँ शासन हातमा लिएको बाधा अड्काउ फुकाउबाट। अब अहिले पनि त्यस्तै खालको चाहिँ एउटा अमूर्त धारा प्रयोग भएको छ। सरकार फेरबदलमा त्यो धारा प्रयोग भइरह्यो भने के गर्ने होइन, फेरि आन्दोलन यस्तै फेरि अर्को आन्दोलन उठ्यो भने पनि त्यतिखेर पनि त्यही धारा प्रयोग हुने अवस्था देखियो र चुनावमा गएन भने समस्याहरू आउन सक्ने धेरै छ। अब अहिले सरकारको चाहिँ कस्तो छ भने अब सरकारमा गएका पात्रहरू ठिकै छन्, त्यसको अब धेरै विवाद छैन।
अब
किन अब फेरि अब एउटा चाहिँ धेरैले अहिले टिका टिप्पणीमा के आइरहेको छ भने आन्दोलन जेनजीको थियो, तर अहिलेको हेर्नुहुन्छ भने जुन सरकारमा रहेका पात्रहरूको औसत उमेर चाहिँ 60को हाराहारीमा पर्दो रहेछ होइन। 60 वर्ष भने त जेनजीको माग 28 वर्षभन्दा मुनिको थियो, तर 28 वर्षभन्दा मुनिको चाहिँ पात्रै परेन भने 40 वर्ष मुनिकै पात्र भेटिँदैन त्यहाँ सरकारमा। त्यसले गर्दा अलिकति अनि अर्को त सरकार निर्माणकै लागि जुन लामो समय लियो र अझै पूर्णता पाउन सकेन, त्यसले गर्दा सरकारै निर्माणमा समय लगाइसकेपछि शङ्काहरू बढी हुन्छ। अब यस्तो सरकार चाहिँ तत्कालै गठन हुनुपर्थ्यो, केही दिनभित्रै एक दिनभित्रै, जस्तो 47 सालमा तत्कालै बनाएको थियो होइन त, अन्तरिम सरकार तत्कालै एउटा फुल क्याबिनेट बनेर गएर काम गरेको थियो। त्यस्तै गरी फुल क्याबिनेट बन्ने भए राम्रो हुन्थ्यो। यसले चाहिँ सरकारै बनाउन चाहिँ असहज भइसकेपछि अरू काम गर्न चाहिँ अप्ठ्यारो हुन्छ कि भन्ने सन्देश गयो। यो चाहिँ सन्देश चाहिँ अलिक राम्रो भएन। त्यसले गर्दा बरु रात दिन भएर पनि सरकार त निर्माण गर्नु पर्थ्यो, अनि त्यसले गर्दा त्यो ट्र्याकमा जान्थ्यो। सरकारै निर्माणमा चाहिँ महिनै दिन गइदियो भने त्यसको म्यासेज त फेरि सरकारले केही गर्न सक्दैन भन्ने जान्छ। त्यो म्यासेज चाहिँ राम्रोसँग म्यासेज दिनको लागि चाहिँ पूर्ण रूपमा सरकार चाहिँ सकिन्थ्यो भोलिपल्टै, नसक्दा पनि त एक हप्ताभित्र त पूर्ण त हुनुपर्थ्यो, तर अहिले बन्दा जुन बनेर आएको छ त्यो पनि पूर्ण भएन। त्यसले गर्दा अलिकति खराब म्यासेज जान्छ कि भन्ने हो।
जस्तो यहाँले अहिले सरकारमा रहेका चाहे प्रधानमन्त्री वा मन्त्रीहरूको एउटा उमेरको विषयमा, अर्को त्यहाँ सहभागिताको जुन उठाइराख्नु भएको छ, उहाँहरू जो जो अहिले संलग्न हुनुहुन्छ, जेनजीको जुन विद्रोह र त्यसको जुन भावना थियो त्यो प्रतिनिधित्व उहाँहरू मार्फत हुन सक्ने हो या होइन, कसरी बुझ्ने?
अब जेनजीहरूले एउटा माग के हो, राइट म्यान राइट प्लेस भन्ने हो, सही मान्छे सही ठाउँमा नियुक्त हुनुपर्छ। र अर्को के भने असल मान्छेहरू र जो चाहिँ करप्सनका अथवा व्यथितिहरूमा नलागेको होइन, तर अलिकति शुद्ध स्वच्छ पात्रहरू चाहिँ जेनजीहरूको माग हो र उनीहरूले अलिक सक्षम योग्य मानिसहरू नै खोजेका हुन्। अब खासमा अलिकति एउटा चाहिँ अनौठो चाहिँ के लाग्छ भने हामी कहाँ 33 महिना 34 महिना अगाडि चुनाव भएको थियो, त्यही चुनावमा पनि पात्रहरू फेरिन सक्थे, त्यतिखेर फेरिएनन् होइन। फेर्न सक्ने त चुनावले हो नि त, चुनाव भन्नु 5 वर्षमा फेरिनु पर्थ्यो। 33 महिनाकै बिचमा चाहिँ अब यो संसदै विघटन भयो होइन। त्यो विघटन हुँदा मतदाताले किन यसरी त्यो पहिचान गर्न सकेन त्यतिखेर, पहिचान गरेर 33 महिना अगाडि। अब यसले चाहिँ ओभरअल नेपालीको चाहिँ चरित्रमाथि पनि प्रश्न गरेको छ। यो चाहिँ 33 महिना अगाडि चाहिँ हामी परिवर्तन गर्न नसक्ने, अनि 33मा अब 33 महिनापछि चुनावै हुन्थ्यो होला नि, 33 महिनापछि त होइन त, किन 5 वर्षमा त अर्को चुनाव भइहाल्छ होइन त, त्यो चुनावसम्म वेट गरेर चाहिँ जान सकिन्थ्यो। अर्को चाहिँ के भने अब एउटा चाहिँ हामी कहाँ भएको के हो भने यो खालको माहौल जसरी बन्यो त्यो माहौल बन्नुमा चाहिँ एकै खाले पात्रहरू 2048 सालदेखि निरन्तर रहे, तिनैको साटफेर अथवा चाहिँ एउटा अनुहार गरेर अर्को अनुहार तिनै मात्रै दोहोरिरहने हुँदा हुँदा त के भने अब सम्झौतै तमसुक सम्झौतै गरेर ऊ पछि ऊ भन्नेमा अवस्थामा गयो। त्यसपछि चाहिँ अनि आम मान्छेको फ्रस्ट्रेसन चाहिँ यो संसदमा जुन विघटित संसदमा जुन खालको चाहिँ सम्झौताहरू भए ठुला दलहरूका बिचमा, त्यसले चाहिँ मान्छेलाई फ्रस्ट्रेसन गराएको हो। किनभने अब एक किसिमले उत्तरार्धमा रहेका पात्रहरू उनीहरूले आफ्नै सहज तरिकाले हस्तान्तरण गरे यो अवस्था आउँदैन थियो। अनि अर्को चाहिँ अब हाम्रोमा यत्रो लामो समय चाहिँ संसदीय राजनीति चलिरहेको छ, तर एउटा चाहिँ के बन्न सकेन भने कुनै पनि पदका लागि चाहिँ निश्चित समयभन्दा बढी हुनुहुन्न। जस्तो भने प्रधानमन्त्री एकचोटि दुईचोटि ल हदै भए दुईचोटि, नत्र भने एकैचोटि हो। दुईचोटिभन्दा त अब पाँचौँ छैटौँचोटिको प्रधानमन्त्रीभन्दा त मान्छेलाई त फ्रस्ट्रेसन त हुन्छ नि। त्यसले त अब यो संसदले त्यस्ता खालको कानुनहरू बनाउनु पर्थ्यो। जस्तो सांसदमा पनि कसैको काम चाहिँ 50औँचोटि चुनाव लडिरहने हो त होइन नि, चुनाव त मान्छे एकचोटि दुईचोटि लड्ने हो, निरन्तर कसैको धन्दै चुनाव लड्ने होइन त, कसैको चाहिँ के भने पदमा टिकिरहने। त्यसले गर्दाखेरि त्यो अब चाहिँ जुन संसद अब भन्छ त्यसले त पहिलो कानुन चाहिँ आफ्नै टर्म चाहिँ व्यवस्था गर्नुपर्छ। जस्तो सांसद दुई पटक तिन पटक कतिपटक राख्ने हो त्यो त छलफल गरेर सांसदको लागि 3 पटक पनि गर्न सक्ला, बाह्य अभ्यास पनि हेर्न सक्ने हो। तर कार्यकारी पदहरूमा चाहिँ 1 अथवा 2 त्योभन्दा बढी भयो भने त्यसले चाहिँ मान्छेलाई फ्रस्ट्रेसन ल्याउन सक्छ।
जस्तो यहाँले यो फ्रस्ट्रेसनको मात्रै 23 र 24 गते चाहिँ त्यसको मात्रै त्यो अभिव्यक्ति थियो कि त्योभन्दा पनि अलिक पर गएर विश्लेषणहरू?
होइन। अब मैले अब जेनजीहरूसँगै त्यो उमेरकाहरूसँग जो कतिपय बेलामा इस्युका बारेमा मसँग छलफल नभएको होइन, छलफल हुन्थ्यो। छलफल हुने क्रममा उहाँहरूले त खालि माहौल बनाउन खोज्नु भएको थियो, सत्ता उलटपुलटको उहाँहरूको थिएन। र त्यो खालको त्यो जुन दिन पहिलो दिन 23 दिनको जतिखेर प्रारम्भ भयो मण्डलाबाट, त्यहाँ त सभ्य तरिकाले चाहिँ त्यो आन्दोलन अगाडि बढाएको छ नि। हेर्नुभयो भने पुरै फुल पनि माडिएला कि एउटा पात पनि त्यो टिपेला कि अथवा एउटा कागजको टुक्रो पनि सडकमा खस्ला कि भन्ने खालले चाहिँ आन्दोलन अगाडि बढाएको थियो। तर बिचमा गएर अब कसले लिड गर्यो त्यो चाहिँ छानबिन हुनुपर्छ। त्यो आन्दोलनलाई यो रूपमा पुर्याउने, त्यो पुर्याएर कसैको अभिष्ट हुनसक्छ, त्यो अभिष्टको चाहिँ यो सरकारले छानबिन गरेर त्यसको गलतमा चाहिँ नियतका साथ यो आन्दोलनलाई चाहिँ त्यो खालको दुर्घटनामा पारिएको हो भने त्यस्ता पात्रहरू पनि त ल्याउनु पर्यो। कसले चाहिँ त्यसलाई भड्कायो होइन, भड्काउने र त्यो खालको त जेनजीहरूको थिएन। मैले जस्तो उनीहरूको सुन्दा पनि उनीहरूले एउटा सभ्य तरिकाले माग बढाउने र एउटा चाहिँ करप्सन विरुद्ध, भ्रष्टाचार विरुद्धको एउटा माहौल सिर्जना गर्ने, खराब पात्रहरूलाई किनारा लाउने र आउँदो चुनावमा त्यस्ता पात्रहरू आउनै नसकुन् भन्ने एउटा वातावरण बनाउन लागि उहाँहरूको सभ्य तरिकाकै थियो, सुरुवातै त्यसरी दिन्थ्यो। तर बिचैबाट एकाएक आन्दोलनले चाहिँ फरक मोड लियो।
24 गतेको
24 गतेको त पुरै त जेनजीहरूको संलग्नता छैन भनेर उनीहरूले अघिल्लै दिन भनिसकेका छन्, हाम्रो छैन भनेपछि अब त्यसमा चाहिँ स्वार्थी तत्त्वहरू भनौँ न, विविध खाले स्वार्थी तत्त्वले एकै दिनमा मुलुकमा अथाह चाहिँ सम्पत्तिको नष्ट गरियो होइन, मुलुकलाई खरानी बनाउने प्रयत्न गरियो होइन।
ठ्याक त्यसमा यही भनेर त अब अनुसन्धान नभएसम्म बताउन सक्ने अवस्था रहेन, तर प्रवृत्तिको रूपमा चाहिँ बताउन सकिन्छ कस्तो कस्तो खालको प्रवृत्ति चाहिँ जसले आफ्नो स्वार्थको रोटी सेक्नको लागि त्यो आन्दोलन, जेनजीको जुन आन्दोलन थियो त्यसमा चाहिँ दुरुपयोग वा घुसपैठको प्रयास भयो।
अब त्यो त अनुसन्धानले भन्नुपर्छ, त्यो चाहिँ त्यो अब त्यहाँ त एक दलले अर्को दलका नेतालाई सिद्ध्याउने, उनका घर जलाउनेमा त्यस्ता पात्रहरू पनि देखिए। अनि अर्को चाहिँ अब कतिपयको विभिन्न खाले आफ्नो केस छ भने त्यहाँ त्यो संस्थै सिद्ध्याइदिने, जो धेरै जसो चाहिँ जस्तो अदालत प्रहरी चौकीहरू किन जल्यो, उनीहरूको त्यहाँ केसहरू थिए, अख्तियार समेत जल्यो होइन त। अख्तियार जल्नुको कारण त्यहाँ पनि त केस थियो, विशेष अदालत पुरै नामेट बनाउने प्रयत्न गरियो, त्यहाँ पनि त चाहिँ कतिपयको चाहिँ उजुरीहरू थिए नि। त्यस्ता त्यस्ता स्वार्थी पात्रहरूको त अब सबै देखिहाल्छ सिसिटिभीमा, अब कोही बस्नेवाला छैन, तर प्रोपर छानबिन चाहिँ हुनुपर्छ, नत्र भने फेरि भोलि त्यस्ता खालका पात्रहरू र त्यस्ता खालका प्रवृत्तिहरू चाहिँ दोहोरिन सक्छन्। यसमा चाहिँ खास गरिकन जसको जहाँ चाहिँ आफ्नो चाहिँ के अरे रिस डाह असन्तुष्टि अथवा आफ्नो कुनै खराब कर्म लुकाउनु पर्ने थियो त्यसलाई चाहिँ ध्वस्त पार्ने काम भएको छ। र राज्यमा अहिले सबैभन्दा ठुलो, यति ठुलो क्षति हाम्रो मुलुकले बिहोरेको थिएन। माओवादी द्वन्द्वको बेलामा निश्चित निश्चित क्षेत्रहरूमा चाहिँ भएको थियो। अब अहिले त राज्यका प्रमुख जुन निकाय हो भनौँ न, अदालत, संसद र कार्यपालिका जुन सिंहदरबार जल्यो नि, र त्यसपछि राष्ट्रपति कार्यालयमा जल्यो, आगजनी गराइयो, त्यसभित्र चाहिँ त्यो चाहिँ अलि बढी षड्यन्त्रै छ भन्ने लाग्छ। त्यो चाहिँ कारवाही नै गर्नुपर्छ। यदि राज्यले कारवाही गर्दैन भने यो सरकारको जवाफदेहिता त्यहाँ पनि एउटा चाहिँ चाहिँ पर्छ। अब यो सरकारले वहन गर्नुपर्ने जवाफदेहिता के हो भने त्यो कर्ममा जसले त्यो यसको वितण्डा मचाए ती पात्रहरू पहिचान गरेर कारबाहीको दायरामा ल्याउनै पर्छ। ल्याउन सकेन भने सरकारमाथि असन्तुष्टि त्यसैबाट पनि सुरु हुन सक्छ।
यो देशभित्रैबाट मात्रै यो भइराखेको देख्नुहुन्छ कि?
अब हामी कहाँ अब त्यो सधैँभरि हामी शङ्का गर्छौँ, विदेशीहरूकै हात छ भन्छौँ प्राय। अब कतिपय बेलामा उनीहरूले भित्रभित्रै खेलेको पनि हुनसक्छ, हुन सक्दैन भन्ने हामीसँग कुनै आधार छैन, किन त्यो भएर त अनुसन्धान चाहिन्छ त। अब अहिले अनुसन्धान गर्न त्यति धेरै गाह्रो पनि छैन त। उनीहरूकै टेलिफोनको ट्र्याकिङ हेऱ्यो भने पनि को कसको कता संलग्नता छ, ती अहिले जसरी आइरहेका उताइरहेका पात्रहरू छन् ती पात्रहरू कहीँबाट परिचालित हुन् कि त्यो त खोज्न सक्छ। राज्यले चाहने भने नसक्ने केही पनि छैन, खोज्नु पनि पर्छ। फेरि भोलिको दिनमा त्यो त्यसबाट लेसन लर्न गर्नको लागि पनि हुनसक्छ, नहुने भन्ने नै हुँदैन। यो हामी कहाँ त विदेशीहरूको लागि त कतिपय बेलामा त यहाँ प्लेग्राउन्ड बनाएको अवस्था छ।
जस्तो हाम्रो अदालत जलिरह्यो, सिंहदरबार जलिरह्यो, तर जस्तो प्रधान न्यायाधीशकै पछिल्लो इन्टरभ्यूमा अभिव्यक्ति पनि आएको छ कि मैले ललितपुरबाट दमकल मगाएर त्यहाँ आगो निभाउनु पर्यो, त्यो पनि धेरै दिन पछाडिको भन्ने कुरा पनि आइराखेको छ। सेना पनि त्यही नजिकै छ, त्यो हुँदै गर्दाखेरि पनि त्यो राष्ट्रिय सम्पत्तिको सुरक्षाको लागि सेनाको भूमिका मानिसहरू त्यसरी पनि त्यो प्रश्न त तपाईँलाई के लाग्छ?
होइन यस्तो अब शङ्का गर्ने ठाउँहरू छ, जान सक्थ्यो कतिपय बेलामा, जस्तो हतियार, जस्तो सेनाले उभिए मात्रै पुग्छ नि, कतिपय ठाउँमा हतियारै चलाउनु पर्दैन। उभिदिएको भए पनि के हुन्थ्यो भने पहिले व्यापक प्रश्न छ अहिले त्यो चाहिँ उभिदिएको भए मात्रै बन्दुक चलाउनु पर्दैन थियो नि त। उभिँदा सेना उभिँदाखेरि पनि त त्यो हत्तपत्त त मान्छे त अलिकति पुलिसलाई हेप्ला नि, तर सेनालाई हेप्ने सम्भावना अलिक कम हुन्छ। त्यसले गर्दा सिंहदरबारको गेटमा त्यहीँभित्र भएको सेना चाहिँ यसरी वर्दीमा उठेको भए अथवा बन्दुक चाहिँ माथितिर गरे भयो भने के फरक पर्ने थिएन होला नि त। उसको फेरि त्यो हरेक नागरिक अथवा हरेक सुरक्षा निकायको दायित्व आफ्नो सम्पत्ति जोगाउनु पनि त हो नि, हरेक व्यक्तिको पनि हो होइन त। व्यक्तिको किन सबैको कर परेको, सर्वोच्च अदालत जल्दा त तपाईँ हाम्रै कर चल्या हो नि त होइन, तपाईँ हाम्रै पैसा जल्या हो नि। सिंहदरबार जल्दा पनि तपाईँ हाम्रै पैसा, अझ त्यहाँ त कतिपय ऐतिहासिक चिजहरू पनि जलेका छन् जुन कुरा चाहिँ पैसाले पनि खरिद गर्न सकिँदैन होइन। ती पुरातात्विक विषयहरू र त्यसले चाहिँ मुलुकलाई भोलिका नागरिकले हाम्रो मुलुक सिंहदरबार यस्तो थियो भनेर थाहा पाउने अवस्था पनि नराखिदिनु भने त्यो त राम्रो भएन। कतिपय पुरातात्विक वस्तुहरूलाई त जोगाएर चाहिँ त्यसलाई चाहिँ राख्ने प्रचलन पनि हुन्छ। अब नागरिकहरूले किन जलाउन गए त्यो अनौठो छ नि त। त्यो त्यही निकाय किन गए त, तिनीको कुनै उद्देश्य हुनसक्छ, केही डकुमेन्टहरू त्यहाँ घुसपैठियाले चाहिँ त्यसलाई लगेर जलाउनको लागि उत्प्रेरित गरेको हुनसक्छ। ती उत्प्रेरित गर्ने पात्रहरूलाई त सजाय दिलाउनै पर्छ, नत्र भने यी यस्ता खराब कर्महरू चाहिँ चलिरहन्छन्। अब अहिले यो यसरी जसरी राज्य देशभर नै आगजनी भयो नि, त्यो आगजनीले त धेरै मलाई लाग्छ धेरै नेपालीको अहिले आत्मविश्वासको तह नै घटाएको छ र एउटा औकात पनि तल झारेको जस्तो सबैलाई फिल हुन्छ। यदि नेपाली हो भने यो सरकारी जुन सम्पदाहरू जल्यो अथवा सरकारी कार्यालयहरू जल्यो त्यो त हाम्रै पैसा जलिरहेको हो नि। त्यो प्रत्येक नेपालीले यदि त्यो जलाउन जाने हो त्यो नेपाली कसरी हुन्छ? प्रधानमन्त्रीले नै भन्नुभएको छ नि, नेपाली नै हो भने आफ्नो सम्पत्ति जलाउँदैन, आफ्नै घर खरानी बनाएर त्यसको न्यानो लिने भनेको त्यो अनौठो जात हो। केही न केही त तिनीहरूमा पनि कुनै न कुनै खराब मन चाहिँ उत्प्रेरित भएको हुनुपर्छ, उनका केही न केही लुकाउनु पर्ने अवस्थाले पनि यो आएको हुनसक्छ।
जस्तो सेनाको परमाधिपति राष्ट्रपतिको निवास पनि जलेको अवस्था रह्यो होइन, त्यसले गर्दाखेरि यहाँले भन्नुभयो नागरिकको त्यो मनोबल खस्किएको अवस्था त छँदैछ, त्यो आतङ्कित, त्यो यदि 24 गतेको दिउँसोको 2 बजेदेखि सेना नउत्रिने बेलासम्मको अवस्था हेऱ्यो भने चाहिँ बडो आतङ्कित, एकदम डरको माहौल जस्तो स्थिति पनि थियो। नागरिकको त्यो छँदैछ, परमाधिपतिकै घर चाहिँ सुरक्षित हुँदैन, निवास सुरक्षित हुँदैन भनिसकेपछि सम्पूर्ण नागरिकको हकमा निर्णय लिने व्यक्ति त निश्चित व्यक्ति हुन्छ, त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण निर्णय लिनुपर्ने परमाधिपति यदि ऊ आफै चाहिँ असुरक्षित भइराखेको छ भने देशको पक्षमा कुन मनोबलको साथमा निर्णय, त्यो आजको मात्रै होइन, फेरि आज त अब त्यहाँ कङ्ग्रेसको पृष्ठभूमि भएको व्यक्ति हुनुहुन्छ उहाँ, अब अहिले त भन्न भएन, तर विगतमा चाहिँ भोलि दिनमा अहिले जेनजेकै पुस्ताको कुनै फेरि त्यही पदमा सर्वोच्च पदमा पुग्नु होला अथवा अरू कुनै शक्तिबाट उहाँहरू पुग्नु होला, त्यति बेला पनि त्यो सर्वोच्च पदमा पुगिराखेका व्यक्ति चाहिँ यदि उसको निवास सुरक्षित हुँदैन यो यस्तो जुन कठिन अवस्थामा भने कुन मनोबलको साथमा उसले चाहिँ निर्णय गर्छ?
अब होइन, अब त निर्णयको तहमा रहेका पात्रहरूले सोच्नै पर्ने अवस्था आएको छैन, किनभने कोही पनि सुरक्षित भएन नि त। राष्ट्रपति त्यही त, त्यहाँ त सेना छ नि त, उसको परमाधिपति हो, अन्यत्र जोगाउन नसक्ला, त्यो त कम्तीमा त्यहाँ बार लगाएर एउटा नागरिक जाँदा चाहिँ सबै शान्तलासी गर्छ भने त्यत्रो जुलुसै प्रवेश गर्दा रोक्नु पर्दैन। त्यो एकदम स्वाभाविक प्रश्नहरू उब्जिएको छ होला। अवश्य त्यसमा चाहिँ धेरै नै चाहिँ मान्छेको ज्यान जान सक्ला। सेना उभ्या भए प्रायः त्यस्तो गरी गएर एट्याक गर्थ्यो जस्तो लाग्दैन। नेपालीहरूले एउटा मर्यादामा सेनालाई राख्छ, किनभने उसको शक्तिलाई पनि त नजरअन्दाज त गर्दैनन् होइन, त्यो नजरअन्दाज त त्यो सेनाको शक्ति छ भन्ने कुरा नेपालीले फिल गरिरहेको छ नि।
एउटा सम्मान पनि सेनाप्रतिको नागरिक।
त्यो कारणले गर्दा त्यो जो अलिकति त्यो हिंस्रक टाइपका अथवा विध्वंस मचाउने टाइपका ती पनि त डराउँथ्यो होला नि त होइन। अनि अर्को चाहिँ अब पनि त छानबिन गरेर भने त्यस्ता पात्रलाई छोड्नु त मिल्दैन, भोलि फेरि तिनै पात्रले फेरि जलाउन सक्छन्। र अनि अब त्यो कारणले गर्दाखेरि छानबिन नगर्ने हो भने जस्तो अब एउटा समस्या के छ, विगतमा पनि यस्ता घटनाहरू भए, आयोगहरू बने, तर छानबिन चाहिँ गर्ने, रिपोर्ट ल्याउने, तर कारवाही भएको उदाहरण चाहिँ स्थापित भएको छैन। 46 सालको आन्दोलन होस् अथवा 62-63को आन्दोलनमा होस्, त्यतिखेर पनि छानबिन भएका हुन्, तर सजाय दिने मामलामा चाहिँ खासै सजाय नदिएको कारणले गर्दा त्यस्ता मती बकेकाहरूका लागि चाहिँ झन् उत्साह जागेको हो कि अब यसपाला पनि त्यस्तै हुने हो कि फेरि आयोग त बन्यो होइन, त्यो आयोग बनेपछि त्यसको मूल दायित्व त कारवाही गराउनै पर्छ। त्यस्ता पात्रहरूलाई त अब छ नि हाम्रो राज्यका संयन्त्रहरू छँदैछन्, पुलिसले थप इन्भेस्टिगेसन गराउने होला, त्यसलाई सजायमा पुर्याउनुपर्छ।
यति बेला विश्रामको पालो भएको छ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि जेन्जीको विद्रोह, त्यसपछि बदलिँदो राजनीतिको विषयमा चर्चा गरिरहेका थियौँ। अब अहिले सरकारको प्रमुख जिम्मेवारी सुरक्षा र निर्वाचन गराउनु पर्नेछ, शान्तिपूर्ण रूपमा सुरक्षा चाहिँ ल एन्ड अर्डर कायम गर्नुपर्नेछ। तर नागरिक स्तरमा र जेन्जीकै हेऱ्यो भने अपेक्षा भनेको चाहे त्यो प्रदेशको खारेजी, कार्यकारी त्यो प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी शासकीय स्वरूपको अरू संविधानका धेरै विषयमा संशोधनदेखि लिएर यो भ्रष्टाचारको सम्बन्धमा चाहिँ सरकार अलिक कठोर रूपमा अझै जेन्जीकै केहीको कुरा सुन्यो भने त प्रमुख राजनैतिक दलका प्रमुख नेताहरूलाई चाहिँ पक्राउ गरेर त्यसपछि छानबिन त्यो स्तरसम्मको चाहिँ अपेक्षा यो सरकारबाट राखिराखेका पनि देखिन्छ। यो अवस्थामा चाहिँ जिम्मेवारी एउटा छ न्यूनतम खालको, तर अपेक्षा चाहिँ त्यो निकै ठुलो अपेक्षा, यसमै फेरि अलि यो अपेक्षा र यथार्थ बिचले चाहिँ कहाँ पुर्याउँदैछ हामीलाई अहिले?
अब यो सरकारको खासमा सीमित म्यान्डेट छ, चुनाव गराउने, तपाईँले भनेको शान्ति सुरक्षा कायम गर्ने र जनतामा जुन यो आन्दोलनसँगै धेरै नागरिकको चाहिँ मनस्थिति खस्केको छ, औकात खस्केको छ, त्यसलाई कसरी उचा गर्ने भन्नेतिर बढी माहौल त्यतातिर लैजाउनु पर्ने र चुनाव बढी फोकस गर्नु पनि चुनावतिरै हुन्छ। अब कतिपय जस्तो अहिले कतिपय कुरा संसदले गर्न सक्छ, अब यो खारेजीका कुराहरू प्रदेशदेखि लिएर राज्यको संरचनै फेरि पुनर्संरचना गर्ने हो भने पनि त्यो त बहस गर्ने छोरो त संसदै हो नि त। त्यो त किन यो संविधान पनि त संविधान सभाबाट त्यत्रो खर्च गरेर खर्बौँ खर्च गरेर बनेको, दुईचोटि चुनाव गरेर बनेको संविधान हो। यो संविधान त्यत्तिकै त आएको छैन, कसैले मुखबाट जारी भएको संविधान होइन, जनप्रतिनिधिले हस्ताक्षर गरेर जारी गरेको संविधान हो। अब यो संविधानभित्र संशोधन गर्न पाइन्छ, तर संशोधन केले गर्ने? संसदले गर्ने। अब धेरैलाई चाहिँ यो संविधानमा चित्त बुझेको छैन, त्यसका दफाहरू कसरी धाराहरू खारेज गर्ने अथवा त्यसमा संशोधन गर्ने हो भने त्यही एजेन्डा लिएर चुनावमा जाने र मेरो पार्टी गयो भने यो चाहिँ यो व्यवस्था चाहिँ खारेज गर्छु अथवा म सुधार गर्छु भनेर जान सक्छन्। तर अब कसैलाई लागेर हुलमुलले चाहिँ संशोधन चाहिँ खारेज गर्यो भने त्यसले अर्को खालको चाहिँ परिस्थितिहरू निर्माण गर्न सक्छ र कतिपयलाई यो संविधानसँग असन्तुष्टि छ, त्यो असन्तुष्टि भएकाले यही बेलामा खेल्ने हो भनेर अरू अरू धाराहरू पनि घुस्न सक्ने अथवा चाहिँ अर्कै वितण्डा मचाएर चाहिँ संविधानै क्याप्चर गर्न सक्ने खतराहरू छ र अनि संविधानै पङ्गु बनाइदिएर चाहिँ कामै नलाग्ने अवस्था। त्यो कारणले गर्दा अब चाहिँ के भने जसले संविधानसँग चित्त बुझेको छैन, संविधानका धारासँग चित्त बुझेको छैन, त्यो धारा संशोधन गर्नका लागि एजेन्डा बोकेर जाने कार्यकारीको हो, संसदले गर्न सक्छ, संसदले उसलाई त्यो अधिकार पनि छ। संसदमा हामी 2/3 बहुमत लिएर आएर संविधानका यो धारा चाहिँ चेन्ज गर्छौँ भनेर त्यो खालको माहौल बनाएर पनि जान सक्नुहुन्छ, कार्यकारीको पनि जान सक्नुहुन्छ, संसदीय व्यवस्थाको पनि हामी प्रयोग राम्रोसँग गर्न सक्छौँ, किनभने हामीले आजसम्म संसदीय व्यवस्थाको प्रयोग राम्रोसँग भएकै छैन। यो भूमिमा संसदीय व्यवस्था चाहिँ फापेको पनि देखिँदैन। हेर्नु कुनै पनि बेला यसले पुरा कार्यकाल 16देखि 17 सालको हेर्नुहोस् 18 महिना मात्रै छ, 48देखि 51, 51बाट 56, कुनै पनि बेला पटक पटक चाहिँ त्यो विघटनको चाहिँ प्रयत्न भएको छ। संसदलाई चाहिँ बढी नै खेलौना बनाइयो, संसदीय व्यवस्थालाई खेलौना बनाइएको कारणले गर्दा त्यसले जे जति चाहिँ दिनुपर्ने हो दिन सकेन। कम्तीमा यो चुनावले पछि चाहिँ यसले पुरै कार्यकाल बिताउला भन्ने लागेको थियो, त्यो पनि बिताउन पाएन।
तर यो
33 महिनामै यो दुर्घटनामा पऱ्यो होइन संसद।
जस्तो अहिलेको जुन ठिक छ,
मैले अलिकति त्यसमा थप्छु होइन, जस्तो कार्यकारीको हकमा होइन त हामी कहाँ कार्यकारी जस्तो भनौँ न एक व्यक्तिको शासन त राणाकालभरि त परिवारकै त भइआउने होइन, कसैको थिएन, परिवारकै मात्रै थियो होइन।
कसैको 27 वर्ष कसैको 30 वर्षसम्म।
त्यतिखेर पनि ती परिवारले अथाह सम्पत्ति चाहिँ भ्रष्टाचार गरेर मुलुकलाई खोक्रो बनायो नि त राणाहरूले होइन त। त्यसपछि 30 वर्ष 29 वर्ष झन्डै 3 महिना त हामीले पञ्चायती व्यवस्था त्यहाँ पनि त व्यक्तिकै थियो नि, एक व्यक्तिकै त शासन थियो होइन, राजाकै प्रत्यक्ष शासन थियो, त्यहाँ पनि त चित्त बुझेन नि त होइन। कतिपय बेलामा हामीले प्रत्यक्ष कार्यकारीको निर्वाचनको कुरा गरिरहँदा त्यो तानाशाह हुन्छ भन्ने कुरा इन्डोनेसिया धेरै मुलुकहरूमा होइन, फिजीका हेरे हुन्छ, तिनले पनि अथाह भ्रष्टाचार गरेर मुलुकले खोक्रो बनाएको छन् एक व्यक्तिले पनि होइन। त्यो फेरि हुँदैन। हामी एक व्यक्तिमा हामी कतिपय चाहिँ आम नागरिकले यो त बहुदलीय व्यवस्था भन्दा सबैको सहमतिको व्यवस्था नि, कुनै एक व्यक्ति आउला उसलाई चाहिँ तुजुकमा चढ्ला होइन त, तुजुकमा जे पनि गर्न सक्ने अवस्था पनि आउन सक्छ। त्यसले गर्दा हामीले कुनै व्यवस्था कुन किन अपनाउँछौँ र त्यो अपनाउँदा के घाटा नाफा हुन्छ अथवा मुलुकले के पाउँछ भन्ने कुरा चाहिँ अनि मुलुकको चरित्र पनि हेर्नु पऱ्यो।
जस्तै
यहाँको भौगोलिक विविधतादेखि लिएर धेरै खाले विविधता छ नि यहाँ, जातीयदेखि त्यो विविधतालाई पनि प्रतिनिधित्व गर्ने व्यक्ति चाहिन्छ होइन त। त्यसले गर्दा भोलि गएर अर्को जटिलतातिर पनि प्रवेश गर्न सक्छौँ हामी। आज चाहिँ एकदम राम्रो हुनसक्छ भनेर कोरा कल्पना गरिरहँदा त्यसले पनि शासन गर्दाखेरि जङ्गबहादुर जस्तै उदाउन नसक्ला भन्न सकिँदैन, चन्द्र शमशेर जस्तै जुद्ध शमशेर जस्तै गरी चाहिँ जनतालाई फेरि प्रताडित गरेर पुरै दमन गरेर चाहिँ कुनै शक्तिको सहारामा चाहिँ झन् नेपालीलाई चाहिँ त्यो सासै फेर्न नसक्ने अवस्था पनि पुऱ्याउन सक्छ है। फेरि तपाईँ हामीले चोर संसदमा त के हुन्छ, त्यहाँ त धेरै दल छन्, तिनले एउटालाई निरङ्कुश हुन दिँदैन, कम्तीमा त्यसले अङ्कुश लगाइरहन्छ। कुनै ओली पनि त अघिल्लो कार्यकालमा धेरै निरङ्कुश हुन खोज्या हो नि संसदीय व्यवस्थाभित्र रहँदै, तर त्यही भएर अदालतले उसलाई त खारेज गरिदियो त होइन त। त्यो भएर कतिपय बेलामा हाम्रा राज्यका अङ्गहरू पनि सिङ्गल व्यक्तिमा गयो भने पुरै विक हुन सक्छन्, शक्ति पृथकीकरणको सिद्धान्त पनि तहस नहस हुनसक्छ र एक व्यक्तिले चाहिँ सबै कन्ट्रोल गरेर कुनै बेला मुलुकलाई झन् अर्को दुर्घटनामा पार्न सक्छ। त्यसलाई हामी कुनै शासकीय व्यवस्थाको कल्पना गरे त त्यसमा व्यापक बहस हुनुपर्छ भने नागरिकलाई पनि बुझाउनुपर्छ।
अब अहिले अहिले अहिले
हामी के भयो भने अहिले पछिल्लो समय कुनै व्यक्तिलाई देवत्वकरण गरिरहेको छौँ, कसैलाई राक्षसीकरण गरिरहेको छौँ, मान्छे मान्छे हो नि, मान्छेकै हिसाबमा व्यवहार गर्नु पऱ्यो।
जस्तो मैले यहाँबाट जान्न चाहिरहेको कि जस्तो अहिले निर्वाचन त प्रतिनिधि सभाको हुँदैछ, जब संविधानको कुरा आउँछ मान्छेको अहिले असन्तुष्टि प्रदेशको संरचनासँग पनि देखिन्छ कि त्यस कारणले गर्दाखेरि चाहिँ जस्तै प्रदेशकै संरचनालाई यदि कुनै खालको त्यो चाहे सीमाङ्कनको विषय अरूमा त फेरि प्रदेशको पनि सहमति चाहिएला, राष्ट्रिय सभा त अहिले पनि छँदैछ, प्रतिनिधि सभामा अहिलेका दलहरू सङ्कुचित र अहिलेको जुन विद्रोही पक्ष छ उहाँहरू बहुमतमै हुने तरिकाले आए पनि राष्ट्रिय सभा र फेरि प्रदेश सभाहरूमा त अहिलेका राजनैतिक दलहरू नै कायम रहिराखेको अवस्थामा चाहिँ संविधान संशोधन मार्फत जुन विद्रोह छ त्यसको भावअनुसार संविधान परिवर्तन कतिको त्यो कठिन देख्नुहुन्छ? किनकि अरू संरचना त एज it is नै छन्।
है यस्तो अब नागरिकले नै के चाहन्छन् भन्ने हो, कुनै नेता दलले त होइन। मानिलियो
वा जनमत सङ्ग्रहमा जानुपर्छ हामी प्रतिनिधि सभाको निर्वाचन सँगसँगै केही महत्त्वपूर्ण विषयमा चाहिँ त्यस साथ नै जनमत सङ्ग्रह,
होइन जनमत सङ्ग्रहमा जाँदाखेरि फेरि इस्युहरू अरू अरू आउन सक्छन् होइन, त्यसले त्यो इस्युले फेरि तपाईँको मुलुकले जे खोज्या त्यो पनि नहुन्छ। त्यो संसदमै भनौँ न, आउँदो संसदबाट चेन्ज गर्न सकिहालिन्छ नि, संसदमै बहस गरी हामी कहाँ त जस्तो त्यही हामी बहुमत लिएर आएर संसदबाट संविधान संशोधन दुई तिहाई ल्याउँछौँ,
जस्तै सीमाङ्कनको लगायतको विषयमा त प्रदेशको पनि सहमति, प्रदेशमा त फेरि राजनैतिक
त्यो सबै त्यही त त्यो त संसदले नै गर्नु पऱ्यो, कसैलाई लहरमा भएन। हामी म संविधान संशोधन मलाई चित्त बुझेन भनेर लहरमा चेन्ज त होइन नि, यसको पनि त प्रक्रिया विधि र बहस त नागरिक भने कति त नागरिक अहिले जेनजीमा सबै मुलुककै त यसमा लागेको छैन होला नि त होइन त, विद्रोहमा लाग्यो होला, कोही तोडफोडमा लाग्यो होला, तर मुलुकका कतिपय धेरै नागरिक त अझै पनि चुप लाएर मौन रहेको छ नि त, मौन रहेको नागरिक त छँदैछ नि, त्यो मौन रहेको नागरिकले भोट कता हाल्छ थाहा छैन नि त। त्यसले गर्दा नागरिकले जे चाहन्छ त्यही हुनुपर्छ, कसैलाई व्यक्तिलाई लहर लागेर हुँदैन। भोटिङबाट हुनसक्छ, जनमत सङ्ग्रह पनि हुनसक्छ नहुने, तर जनमत सङ्ग्रह कति खर्च गर्ने भन्ने भयो नि त। त्योभन्दा बरु संविधान सभा अथवा संसदलाई नै त्यो संसदको संविधानमा अब 10 वर्षमा त रिभ्यू नै गर्नुपर्ने अवस्था थियो नि, संविधानमै लेखेको चाहिँ रिभ्यू गर्ने त व्यवस्था थियो। रिभ्यूतिर जाने प्रोसेसमा अब यो अब संसद नै अब विघटन भयो होइन, विघटन भइसकेपछि छलफलै भएन त इस्यु होला संसदमा। त्यो संविधानप्रतिका असन्तुष्टि त यही सरकारले पनि त जुन सरकार बनाएको थियो अघिल्लो सरकार भनौँ, अघिल्लो सरकार बन्दा नै एउटा एजेन्डा त संविधान संशोधनै थियो नि त, त्यो प्रक्रियामा गएन, त्यसले पनि एउटा असन्तुष्टि चाहिँ ल्याएको हो होइन। त्यो संविधान, यो संविधानमा संशोधन गर्ने भनेको लहरमा चाहिँ अब जस्तो आयोग बनाएर पनि मान्दैनन्, किनभने संविधान सभाबाट बनिसकेको संविधानलाई खारेज चाहिँ एउटा कुनै सीमित व्यक्तिहरूको लहरी आयोगले हुँदैन, त्यो त जनताद्वारै निर्वाचित जनप्रतिनिधिहरूले नै बनाउनुपर्छ।
यहाँ आफैले आयोगले
हाम्रो अब प्राकृतिक चाहिँ कसैले जारी गर्ने संविधानबाट हामी जनता निर्मित संविधानमा प्रवेश गरिरहेका छौँ। अब फेरि त्यो चाहिँ व्यक्तितिर जाने हो भने पहिले पञ्चायतकालमा राजाबाट पटक पटक चाहिँ जारी हुन्थ्यो, त्यस्तै प्रक्रियामा जाने भयो भने चाहिँ त्यसले फेरि अर्को खालको वितण्डा ल्याउँछ। त्यसले गर्दा हरेक कुराको चाहिँ विधि प्रक्रियाहरू हुन्छन्, विधि प्रक्रिया फलो नगरेर लहरमा जाँदाखेरिको समस्या हुन्छ। चेन्ज गर्नुपर्छ संविधान, कतिपय कुराहरू अप्ठ्याराहरू छन् होइन, कतिपय चाहिँ अनावश्यक संरचनाहरू छन्, ती संरचनाहरूलाई पनि चुस्त बनाउने अथवा आवश्यक छैन भने खारेज गर्ने, चुस्त बनाउनेतिर अथवा कतिपय त बनिसकेका संरचनाहरूलाई फेरि भत्काउनेतिर गयो भने त्यसले अर्को खालको चाहिँ स्वरूप पनि देखाउन सक्छ। त्यो कारणले गर्दा छलफल हुनुपर्छ, छलफल गर्ने ठाउँ भने संसदै हो।
र अनि अर्को चाहिँ अहिले जसलाई जे जे इच्छा लागेको छ त्यही खालको चाहिँ बनाएर जस्तो दल बनाउनु पाइयो, हामी यो इस्यु चाहिँ खारेज गर्छौँ भनेर दल बनाएर जाने, चुनावमा बहुमत ल्याउने, गएर संसदमा गएर परिवर्तन सजिलै सकिन्छ। त्यसको लागि धेरै गर्नु पर्दैन। तर एकैचोटि मैले जे चाहेँ भने त्यो त अब मतले चाहनु पऱ्यो नि, जनताको मतले
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ यो सरकारले गर्नुपर्ने काम र नागरिक र राजनैतिक दलहरूलाई पनि यहाँको आग्रह के छ?
होइन। अब राजनीति यो चुनावी सरकार हो, चुनावी र दलहरूले चुनाव नै अब जानुपर्छ, किनकि अब फर्किन सक्ने अवस्था छैन। कि अब प्रतिनिधि सभा संसदले पुनर्स्थापना गर्दै विगतमा नभएको नै 4 वर्षपछि पनि हामी कहाँ संसद चाहिँ पुनर्स्थापित भएको अवस्था छ होइन त। 59मा विघटन भएको संसद 63मा गएर फेरि पुनर्स्थापित भएको अवस्था छ। यदि सरकारले चुनाव गराउन सकेन भने त्यो माहौल पनि बन्न सक्छ। र त्यो कारणले सरकारको छ यो संसद पुनर्स्थापना, किनभने संसद केही त चाहियो नि, राज्यको कहीँ न कहीँ छलफल गर्ने वैधानिक थलोहरू त चाहियो नि होइन, वैधानिक थलो बेगर त काम हुँदैन।
फागुन 21मा चुनाव भएन भने अहिलेकै संसद पुनर्स्थापित पनि
त्यो कारणले गर्दा यो सरकारले मूल रूपमा आफूलाई चुनावै फोकस गर्नुहुन्छ। अर्को म अघि नै हामी छलफल गरिरहेको छौँ, मान्छेको एकदम आत्मबल खसिएको छ, औकात खस्केको छ, सबै एकदम एक किसिमको फ्रस्ट्रेसनमा छन् होइन। त्यो वितण्डा मचाउनेले त आनन्द होला, तर धेरै आम नागरिकको त मनोबल खस्किएको छ नि, तिनको मनोबललाई उठाउने र सुरक्षा। अब अहिले त धेरै जेल तोडेर चाहिँ हात हतियारहरू बाहिर गएको छ होइन, धेरै अपराध कर्ममा संलग्न मान्छेहरू पनि जेल बाहिर छन्। त्यसले गर्दा भोलि भइसक्यो होइन त, त्यो अपराध घटाइसकेको अवस्था हुन्छ।
अपराध घटाइसकेको अवस्था पनि छ,
त्यसले गर्दा सुरक्षा चाहिँ यो सरकारको मूल दायित्व हो। सुरक्षा, नागरिकलाई सुरक्षाको प्रत्याभूति गराउने। यदि सुरक्षाको प्रत्याभूति गराउन सकेन भने धेरै मान्छेहरू झन् अझ पलायन गर्न सक्छ र सँगै पलायन कसलाई गर्छ भने पैसावालो भएका जो लगानीकर्ता छन् उनीहरू चाहिँ पलायन हुन सक्ने अवस्था रहन्छ। त्यसले गर्दा मुलुक झन् खोक्रो हुन सक्ने अवस्था हुन्छ आर्थिक रूपले। त्यसले गर्दा पहिलो चुनाव केन्द्र फोकस गरेर सुरक्षालाई चाहिँ प्रत्याभूति दिलाएर र राजनीतिक दलहरूलाई पनि धेरै किनारामा लगाउने होइन कि चुनावमा त सहभागी हुनको लागि उनलाई पनि अबको सरकारको काम त अभिभावक अब सरकार हो नि, ती दलहरू त अब एक किसिमको किनारामा पुगेछन्, अब तिनलाई पनि चुनावी त लाइनमा त ल्याउनु पऱ्यो, चुनावी माहौल बनाउनु पऱ्यो। सरकारले चाहिँ चुनावलाई फोकस गरेर दलहरूलाई अब किनारा लाउँछु गर्छु भने उनीहरूका पनि एउटा होलान्, उनीहरूले पनि त लोकतान्त्रिक चाहिँ आस्था अनुसारको अब चुनावी अभ्यास त गर्न पाउनु पऱ्यो नि होइन। त्यसले गर्दा त्यस तिनको दलहरूका अब त सरकारको काम हो, तिनका नेताहरूलाई पनि सुरक्षा दिनु पर्ला होइन त, सुरक्षा दिनु पऱ्यो। अनि अघि नै तपाईँले भ्रष्टाचारको जुन कुरा गर्नुभयो, त्यो भ्रष्टाचारको चाहिँ अब यो चुनावी सरकार भएको कारणले गर्दा यसले त एउटा आयोग बनाउन सक्ला, फ्याक्ट फाइन्डिङको, अथवा उसले मुद्दा किन लाउन सक्दैन, संविधानमा हामी कहाँ अख्तियार भन्ने संस्था छ उसैबाट मुद्दा लाउनु पर्ने हुन्छ। उसलाई चाहिँ सहजीकरणका लागि तथ्यहरू सङ्कलन गरेर सहयोग गर्न सक्छ। त्यस्तो आयोगहरू जस्तो 2058 सालमा भैरव प्रसाद लम्सालको आयोग बनाएको थियो, त्यसपछि अख्तियार निकै तात्या पनि थियो, त्यही रिपोर्टको बेस भएर धेरै कामहरू पनि गरेको थियो सम्पत्तिको हकमा। अहिले पनि गर्न सक्छ, तर अब समस्या चाहिँ के हुन्छ, यो सर्ट टर्मको भएको कारणले गर्दा यो सरकारले गरेको नीतिगत काम र त्यस्ता जे जस्तो उसले काम गर्छ त्यसलाई अर्को सरकारले चाहिँ निर्वाचित सरकारले चाहिँ निरन्तरता दिएन भने राज्यको लगानी त जान्छ नि।
त्यो पनि समस्या भयो।
त्यसले त्यो पनि एउटा समस्या चाहिँ छ, किनभने सर्ट टर्मको सरकार भएको यो त 5 वर्षको सरकार भएको भए जे जे गरे पनि काम गर्न पाउँथ्यो। 6 महिनाको सरकार छ, 6 महिनाको सरकारले यो मैले आयोगै भन्यो भने त्यसलाई त काम गरेर 1 वर्ष लाग्छ, 1 वर्षमा त अर्को सरकार बनिसक्छ। अनि अर्को सरकारले यो चाहिँ आयोगले अथवा यो सरकारले लिएका नीतिगत निर्णयलाई निरन्तरता दिएन अथवा यो सरकारले बनाएका कानुनहरूलाई चाहिँ उसले मानेन भने फेरि फरक खालको र राज्यको चाहिँ कुनै सम्पत्ति लगानी भइसक्छ अनि यता न उताको शून्यको अवस्थामा पुग्नुपर्ने अब जस्तो 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले जुन शाही आयोग बनाए, भ्रष्टाचार नियन्त्रण शाही आयोग, पछि अदालतले नै त्यसलाई खारेज गरिदियो र पछि त्यसले गरे भए गरेका काम त्यस कारण ठुलो पैसा त लगानी भयो नि, तर त्यो शून्यमा गयो होइन त। त्यो शून्यमा जाने गरी चाहिँ काम गर्नु हुँदैन भने अब मलाई लाग्छ अब अहिलेको प्रधान न्यायाधीश धेरै संविधान कानुन प्रधान न्यायाधीशबाट जुन प्रधानमन्त्री हुनुभएको छ सुशिला कार्की, उहाँले संविधान कानुन न्याय सबै बुझ्नु भएको छ।
हस्
अब विवेकी मन छ, त्यो विवेकी मन प्रयोग गर्नुपर्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।